हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। आज तपाईहरुलाई म एउटा कृषि फार्ममा लिएर आएको छु। यसो सानो घरकै सानो सानो फार्म। तपाईहरुलाई के खान मन लाग्छ? जस्तो यहाँ चाहिँ जस्तो मांस मासुहरू खानेलाई चाहिँ धेरै राम्रो व्यवस्था रहेछ। हेर्नुहोस् त, टक्क यहाँ कुखुरा चिटिक्क परेका कुखुरा, ओहो यता पनि छ, यता यो अर्का लेभलका छन्, यता छ। हेर्नुहोस् भाले कुदिरहेछ, ओहो बारीमा चरी। यी यता झन् आम्मामा सेकुवा प्रेमीहरूको लागि यता रहेछ व्यवस्था। ओहो यो घरमा त जे खाए पनि छानी छानी बस्छ। आमै उफ्रेर आउँछ क्या त, हटिजा अलिक पर पर जा। बाफ्रे बाफ है साथी, जे खायो रोजी छाडिरहेछ। आमामा ए आउँछ क्या हो, कति प्रगति हो साथीहरू। आमामामामा हेर्नु त है, मांसाहारीलाई चाहिँ राम्रो व्यवस्था रहेछ। एउटै घरमा कति खाले पालेको हो आम्मै। यता मोमो खानेलाई पनि व्यवस्था रहेछ त, मटन आमामा। यता बाख्रा, ओहो के छ हौ बाख्राको घरमा चाहिँ, बाफ रे बाफ। ल मुसुक्क हाँसिरहेछ। यता कृषक चाहिँ यहाँ हुनुहुन्छ है, गाउँमा यस्तो प्रगति गरिराख्नु भएको छ, कति दुःख गर्नुहुन्छ आम्मै। अनि हजुरको त उता बिर्तामोडतिर पसल पनि छ होइन, किन यत्रो दुःख गर्नुभएको?
जिउलाई कसरत हुन्छ नि त भाइ, स्वास्थ्यको लागि एकदम।
ए स्वास्थ्यका लागि हो। ए न तपाईँलाई अपुग त केही पनि छैन, फेरि किन गरिराख्नु भएको छ यस्तो दुःख भन्छु म।
अब छिटै रोग लाग्छ अरे नि त बसी बसी खायो भने।
फेरि यस्तो छ है, मासुसँग खानालाई व्यवस्था पनि हुँदो रहेछ, अर्को पनि बन्दो रहेछ मासुसँग चट्ट। ओहो राम्रो प्रगति गर्नुभएको रहेछ, धेरै मेहनती परिवार रहेछ हौ। आम्मामामामामा। उता एकजना फेरि बिहानैदेखि चिसोहरू केही नभनिकन भिडिराख्नु भएको छ। हेर्नुहोस् त बारीहरू, ओहो गर्दा के हुँदैन र, हुँदो रहेछ नि, जाँगर चाहियो नि त। ओहो हजुर दाजु नमस्कार,
नमस्कार।
के छ दाजु? अनि तपाईँ त त्यस्तो पसले मान्छे, किन यसरी गाउँमा दुःख गर्नुभएको दाजु?
यो बिहानको एक्सर्साइज हो, अर्ग्यानिक खाउँ भनेर नि।
एक्सर्साइजको लागि हो? अनि धेरै राम्रो सोच लाग्दा है, अरू त अलिक कमायो भने यसो माटोमा ननिस्किनु, पानी नछुनु भन्छन् है, हिलो मैलोतिर ननिस्किनु। तपाईँको त धेरै राम्रो सोच रहेछ दाइ।
यसरी खाली खुट्टा चट्ट जमिनलाई छोएपछि होइन, भएका प्रेसर सुगर सब पैतला
हजुर हजुर, ए सबै हराउँछ दाइ?
सबहरू।
ए लु, स्वास्थ्यका लागि पनि राम्रो भयो, अर्ग्यानिक पनि खान पाइयो है। यसरी नै सबैले आफैले उत्पादन गर्दै यसो अलि भएको बारीलाई सदुपयोग गर्दै खाने हो भने त सबै स्वस्थ पनि हुन्थ्यो। यहाँ यसो हेरेँ मैले, दाजुको राम्रो प्रगति रहेछ। अनि यसो एउटा साथीहरूलाई पनि जानकारी गराउँ, सन्देश पनि जाओस् भनेर।
मकै कति राम्रो।
यता मकै पनि भइरहेछ।